नमस्कार। आज हामी धेरै नेपालीहरूमा चुपचाप फैलिँदै गएको एक गम्भीर तर रोकथाम गर्न सकिने स्वास्थ्य समस्या फ्याटी लिभरको बारेमा कुरा गर्दैछौँ। लिभर शरीरको सबैभन्दा ठूलो र अति आवश्यक अङ्ग हो, तर जब यही लिभरका कोषहरूमा बोसो जम्मा हुन थाल्छ, यसलाई हामी फ्याटी लिभर भन्छौँ। सुरुमा कुनै लक्षण नदेखिने यो समस्यालाई समयमै ध्यान नदिँदा सिरोसिस र अन्ततः लिभर फेलियरसम्म पुर्याउन सक्छ। यो भिडियोमा हामी फ्याटी लिभर सम्बन्धी तपाईका सबै जिज्ञासाहरू मेटाउनेछौँ। फ्याटी लिभर के हो र किन हुन्छ, यसका लक्षणहरू के के हुन्, कसरी सही जाँच गर्ने र सबैभन्दा महत्त्वपूर्ण खानेकुरा र जीवनशैलीबाट यसलाई कसरी पूर्ण निको पार्ने। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने समाधानका उपायहरू अन्तिम भागमा छन्। फ्याटी लिभरको परिचय। फ्याटी लिभर के हो? फ्याटी लिभर भनेको लिभरको कोषहरूमा सामान्यभन्दा धेरै बोसो जम्मा हुनु हो। सामान्य अवस्थामा लिभरमा 5% भन्दा कम बोसो हुन्छ। जब बोसोको मात्रा 5% भन्दा माथि जान्छ, त्यसलाई फ्याटी लिभर भनिन्छ। यो समस्या मुख्यतया दुई प्रकारको हुन्छ। पहिलो, अल्कोहलिक फ्याटी लिभर, अत्यधिक मदिरा सेवनका कारण हुने र दोस्रो, नन अल्कोहलिक फ्याटी लिभर, मदिरा सेवन नगर्ने व्यक्तिहरूमा देखिने, जुन आजभोलि सबैभन्दा बढी देखिन्छ। कारणहरू। फ्याटी लिभर किन हुन्छ? फ्याटी लिभरका कारणहरू हाम्रो आधुनिक जीवनशैली र खानपानसँग जोडिएका छन्। 1. अत्यधिक मदिरा सेवन लिभरमाथि कामको बोझ बढाउँछ, जसले गर्दा बोसो जम्मा हुन्छ। 2. मोटोपना, विशेष गरी पेटको बोसो। शरीरमा जम्मा भएको अतिरिक्त बोसो लिभरमा गएर बस्छ। 3. उच्च चिनी र fructose, soft drinks, juice, candy, मिठाई आदिमा हुने चिनी सिधै बोसो बनेर लिभरमा थुप्रिन्छ। 4. खराब कार्बोहाइड्रेट, सेतो चामल, मैदा र प्रशोधित खानेकुराहरू धेरै खाँदा बोसो जम्मा हुन्छ। 5. निष्क्रिय जीवनशैली, दैनिक व्यायामको कमीले शरीरमा बोसोको मात्रा बढ्छ। 6. मधुमेह र इन्सुलिन रेजिस्टेन्स, रगतमा चिनीको मात्रा नियन्त्रण नहुँदा लिभरमा बोसो जम्ने जोखिम धेरै हुन्छ। लक्षण र सङ्केतहरू। फ्याटी लिभरको सबैभन्दा ठूलो चुनौती यसको अदृश्यता हो। सुरुवाती चरणमा कुनै लक्षण नदेखिए पनि रोग बढ्दै गएपछि निम्न सङ्केतहरू देखिन सक्छ, जस्तै दायाँ कोखामा भारीपन आउनु, लिभर रहेको दायाँपट्टिको भागमा हल्का दुख्ने वा गह्रौँपन महसुस हुन्छ, अत्यधिक थकान, सानोतिनो काम गर्दा पनि धेरै थकाइ लाग्नु, पाचनमा समस्या, खाना पचाउन गाह्रो हुनु, पेट फुल्नु वा ग्यास बढ्नु, छालाको रङ परिवर्तन, गर्दन वा पाखुराको छाला कालो हुनु। यस्तो समस्या प्राय इन्सुलिन रेजिस्टेन्सको सङ्केत हो। शरीर कमजोर हुनु, समग्र रूपमा शरीरमा ऊर्जाको कमी महसुस हुनु। अब बुझौँ फ्याटी लिभर छ भनेर कसरी पत्ता लगाउने। फ्याटी लिभर पत्ता लगाउन निम्न जाँचहरू गरिन्छ। पहिलो, अल्ट्रासाउन्ड। यो सबैभन्दा सहज र प्रभावकारी जाँच हो। यसले लिभरमा बोसोको मात्रा ग्रेड 1, 2 वा 3 स्पष्ट देखाउँछ। लिभर फङ्सन टेस्ट LFT, रगत जाँच जसले लिभरका इन्जाइमहरू SGO2, SGPT बढेको छ कि छैन भनी हेर्छ। यसबाट पनि फ्याटी लिभर भएको नभएको अनुमान गर्न सकिन्छ। फाइब्रो स्क्यान, लिभरमा फाइब्रोसिस वा कडापन कति छ भनेर जाँच गर्ने विशेष प्रविधि हो। फ्याटी लिभरको मुख्य उपचार। फ्याटी लिभरको मुख्य उपचार जीवनशैली र खानपानमा आधारित छ। फ्याटी लिभरको 90% उपचार औषधि नभई जीवनशैली सुधार हो। जस्तै एकमा तौल घटाउनुहोस्। शरीरको कुल तौलको 5% देखि 10% घटाउन सकेमा 80% फ्याटी लिभर सुधार हुन्छ। 2.
खानपानमा परिवर्तन, डाइटरी चेन्जेस, डाइट इन्क्लुजन गर्नुहोस् र खान नमिल्ने कुराहरू नखानुहोस्, जस्तै प्रोटिन बढाउने दाल, अन्डा, माछा, कम चिल्लो भएको दुध वा दही खानुहोस्। अल्कोहल तुरुन्त पूर्ण रूपमा बन्द गर्नुहोस्। Complex carbohydrate, oats, brown rice, गहुँको रोटी नियन्त्रण मात्रामा खानुहोस्। चिनीयुक्त पेय पदार्थ, soft drinks, juice, energy drinks पूर्ण रूपमा बन्द गर्नुहोस्। लिभर मैत्री खानेकुरा, हरियो सागसब्जी, लसुन, बदाम, ओखर, बेरी, फलफुलहरू खानुहोस्। जङ्क फुड र bakery item, samosa, chips, cake, biscuit आदि बन्द गर्नुहोस्। पर्याप्त पानी र ग्रिन टी खानुहोस्। यसले शरीरलाई डिटक्स गर्न मद्दत गर्छ। डिप फ्राइड फुड, धेरै तेलमा तारेका परिकारहरू बन्द गर्नुहोस्। सक्रिय जीवनशैली अपनाउनुहोस्। दैनिक व्यायाम, कम्तीमा 30 मिनेट फास्ट वाकिङ वा कुनै शारीरिक क्रियाकलापले लिभरको बोसो पगाल्न मद्दत गर्छ। हरेक दिन 8000 देखि 10,000 कदम हिँड्ने लक्ष्य राख्नुहोस्। अब बुझौँ फ्याटी लिभरको लागि घरमै गर्न सकिने घरेलु उपायहरू के के छन् त। दैनिक बानीमा यी साना परिवर्तनहरूले ठूलो असर पार्छ। बिहानको डिटक्स। बिहान उठ्ने बित्तिकै तातो पानीमा कागती निचोरेर पिउनुहोस्। खाने समय मिलाउनुहोस्। रातिको समय डिनर 7 बजेभित्रै खाइसक्ने बानी बसाल्नुहोस्। निन्द्राको तालिका हरेक रात 7 देखि 8 घण्टा गुणस्तरीय निन्द्रा सुत्ने गरी बनाउनुहोस्। अब बुझौँ फ्याटी लिभरको समस्या कति दिनमा निको हुन्छ त। यदि तपाईले माथि उल्लेखित जीवनशैली परिवर्तनहरूलाई कडाइका साथ पालन गर्नुभयो भने 2-3 महिनामा 30 देखि 40% सुधार र अल्ट्रासाउन्ड ग्रेडमा कमी देखिन्छ। 6 महिनाभित्र धेरैजसो फ्याटी लिभर ग्रेड 1, 2 लगभग सामान्य अवस्थामा फर्किन्छ। फ्याटी लिभरलाई हाम्रो दैनिक जीवनशैली खानपानले नियन्त्रण गर्न सके पनि कहिलेकाहीँ यसले गम्भीर समस्या निम्त्याउन सक्छ। त्यसकारण कहिले डाक्टर कहाँ जाने अब बुझ्नुहोस्। निम्न लक्षणहरू देखिएमा तुरुन्त विशेषज्ञ डाक्टरसँग सल्लाह लिनुपर्छ। छाला वा आँखा पहेँलो हुनु अथवा जन्डिस हुनु, पेटको दायाँ भागमा निरन्तर धेरै दुखाइ भएमा, धेरै वाकवाकी लाग्ने वा बान्ता हुने गरेमा, रगत जाँच गर्दा एन्जाइमहरूको मात्रा अत्यधिक बढेको पाइएमा। आशा छ यो विस्तृत जानकारीले तपाईलाई फ्याटी लिभरबारे बुझ्न र यसको उपचार गर्न सहयोग पुर्याएको होला। याद गर्नुहोस्, फ्याटी लिभरको साँचो उपचार तपाईको भान्सा र तपाईको जीवनशैलीमा छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि यो महत्त्वपूर्ण जानकारी धेरै नेपालीहरूसम्म पुग्न सकोस्। स्वस्थ जीवनका लागि सही जानकारी, स्वास्थ्य सरोकार। अर्को भिडियोमा फेरि भेटौँला। जय स्वास्थ्य, जय नेपाल।